नेपाली मौलिक कला संस्कृतिको संरक्षण, विकास र पर्यटन प्रवर्धनको लागि हाम्रो अभियान।
विशुद्ध सांस्कृतिक रेडियो कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
नमस्कार। नेपाली मौलिक कला संस्कृतिको संरक्षण, विकास र पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले उत्पादित कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको यो नवीनतम अङ्कमा यहाँलाई स्वागत गर्दछौं। प्राविधिक मित्र मोहन श्रेष्ठको साथमा म केशव भट्ट। सूचना, शिक्षा र मनोरञ्जनको त्रिवेणी, परिवर्तनको संवाहक मेरो एफएमको प्रस्तुति कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिलाई मेरो एफएमको ध्वनि तरंग मार्फत काठमाडौँ तथा काठमाडौँ आसपासका जिल्लाहरूमा र त्यसै गरी इन्टरनेट अनलाइनमा www.merofm.com मार्फत विश्वभरि एकैसाथ सुन्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिलाई हरेक सोमबार दिउँसो 2 बजेदेखि 3 बजेको यो समयमा कार्यक्रममा हाम्रो कला हाम्रो संस्कृति हरेक दिन सोमबार 2 बजेदेखि 3 बजेसम्म यहाँहरूसँगै सहयात्रा गर्नको लागि विभिन्न संस्कृति, प्रकृति, गीत संगीत क्षेत्रका सामग्रीहरू र सुमधुर सुमधुर गीत संगीतका साथमा आउने गर्दछ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ, जहाँ जस्तो जुनसुकै अवस्थामा भए पनि यहाँले हामीलाई सुनेर साथ दिनुभएको छ भन्ने विश्वासमा म छु। कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको यो यात्रा अबको एक घण्टासम्म यहाँहरू समक्ष हामी सँगसँगै गर्छौं र यहाँ गाडीमा यात्रा गर्दै हुनुहुन्छ कतिपय मित्रहरू दिउँसोको आफ्नो खाजा खाएर अफिसतिर फर्किँदै हुनुहुन्छ होला। कतिपय मित्रहरू घरमा बसेर पनि रेडियो सुन्दै बस्नु भएको छ होला। कतिपय मित्रहरू बाटोमा यात्रा गर्दाखेरि हिँड्दाखेरि रेडियोलाई साथी बनाएर हिँड्दै गर्दाखेरि हाम्रो कला हाम्रो संस्कृति सुन्दै हुनुहुन्छ होला, सुनिरहनु भएको छ होला। सब खैर केही छैन, जो जस्तो सुकै अवस्थामा जहाँबाट सुने पनि सबैलाई सम्झिरहेका छौँ। सबैलाई हाम्रो एक घण्टाको सहयात्रामा साथ दिनको लागि अनुरोध गर्न चाहन्छौँ। हाम्रो कला हाम्रो संस्कृति हरेक सोमबार 2 बजेदेखि 3 बजेसम्म आइरहँदाखेरि धेरै जसो परदेशमा बस्ने मित्रहरूको, कतिपय मित्रहरूको राति भइसकेको र अँध्यारो निद्रामा हुन्छु भन्ने कुरा हामीलाई जानकारी गराउनुहुन्छ। कतिपय लोक संगीत र लोक संस्कृति र लोक साहित्यका विषयमा चर्चा परिचर्चा गरिने कार्यक्रमलाई आफ्नो जागिरको समय, आफ्नो कामको समयलाई थोरै थाती राखेर पनि सुन्ने गरेको छु भन्ने प्रतिक्रिया हामीलाई दिनुहुन्छ। सामाजिक सञ्जाल र त्यसै गरी इमेल, इन्टरनेट मार्फत हामीलाई जानकारी गराउनुहुन्छ। यहाँहरूले नेपालभित्र रहनुभएका धेरै जसो मित्रहरूले हाम्रो कला हाम्रो संस्कृतिमा बज्ने गीत संगीत सुदूर पूर्वदेखि सुदूर पश्चिमसम्मका ती भाकाहरू अटाउँछन्, त्यसकारण सुन्छौँ भन्नुहुन्छ। कतिपय मित्रहरूले पर्यटकीय क्षेत्र र त्यसै गरी सांस्कृतिक सम्पदाहरूबारे चर्चा परिचर्चा हुन्छ, त्यसकारण सुन्छौँ भन्नुहुन्छ। खैर केही छैन, जसले हाम्रा आदरणीय मित्रहरूले, हाम्रा आदरणीय नेपाली लोकपारखी मनहरूले जहाँ जुनसुकै अवस्थामा सुने पनि हामीलाई सुनिदिनुहुन्छ र हामीलाई सुनेर प्रतिक्रिया दिनुहुन्छ। हामी त्यसैमा सन्तुष्ट छौँ र त्यसैमा केही न केही हामीले गरेका छौँ भन्ने कुरा अझै कार्यक्रमलाई थप प्रभावकारी बनाउनको लागि हौसला मिल्ने गर्दछ। आदरणीय मित्रहरू, कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको शुभारम्भमा राख्दैछौँ उनै लोक सर्जक स्रष्टा, लोकगीत संगीतका ज्ञाता निर्माता, लोक संगीतका एकजना वरिष्ठ सर्जक स्रष्टा जो आज हाम्रो माझ हुनुहुन्न, लोकबहादुर छेत्री। लोकबहादुर छेत्रीकै स्वरमा रहेको रम्बा पानीमा के माया लाउने हो शीर्षकमा यो लोकभाका रहेको छ। अबको पालोमा रम्बा पानीमा लोकबहादुर छेत्रीलाई सम्झियौं।
पिपल चौतारी छायाले सम्झिरुने बनायो मायाले रम्बा पानीमा के माया लाउने हो जुग रोइराख, सम्झ्यौ भने मन हुन्छ बैराग रम्भा पानीमा। के माया लाउने हो जुग नजानीमा, नदेखाइ रोइराख, सम्झ्यौ भने मन हुन्छ बैराग रम्भा पानीमा। के माया लाउने हो जुग नजानीमा, के माया लाउने हो जुग नजानीमा। हिमालयमा झुल्के घाम लगाइसक्यो, बिदा हुने समय आइसक्यो रम्भा पानीमा। के माया लाउने हो जुग नजानीमा, झुल्के घाम लगाइसक्यो, बिदा हुने समय आइसक्यो रम्भा पानीमा। के माया लाउने हो जुग नजानीमा, के माया लाउने हो जुग नजानीमा। चिठी पत्र पठाउँदै गरे, सम्झी सम्झी रुने काम नगरे रम्भा पानीमा। बाँचे भेट भइजाला जिन्दगानीमा, पठाउँदै गरे, सम्झी सम्झी रुने काम।
आदरणीय मित्रहरू, लोकबहादुर छेत्रीको स्वरमा रहेको यो रम्बा पानीमा शीर्षकको गीतबाट शुभारम्भ गरिसकेपछि अबको यात्रालाई अगाडि जोड्दैछौँ समाचारमूलक सामग्रीहरू मार्फत। समाचारमूलक सामग्रीहरू कारोबार दैनिक र गोर्खापत्र दैनिकबाट आज हामीले साभार गरेका छौँ। सबैभन्दा पहिला लिँदैछौँ गोर्खापत्र दैनिकबाट साभार गरेको भाषा उत्थानमा राज्यको लगानी बढाउन माग शीर्षकमा रहेको छ। मातृभाषा साहित्यको विकासमा सक्रिय अभियन्ताले मातृभाषाको उत्थान र श्रीवृद्धिका लागि राज्यको लगानी वृद्धि हुनुपर्ने धारणा राख्नु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको हिरक जयन्तीको अवसरमा प्रतिष्ठानको मातृभाषा विभागद्वारा शनिबार राजधानीमा आयोजित मातृभाषा साहित्य समकालीन स्वरहरू विषयक अन्तर्क्रियामा मातृभाषी अगुवाहरूले यस्तो धारणा राख्नु भएको हो। मातृभाषा विभागका प्रमुख श्रवण मुकारुङले प्रतिष्ठानमा मातृभाषा साहित्यको विकासका लागि न्यून बजेट रहेकाले कार्यक्रम समेत चाहे जस्तो गर्न नसकिएको बताउनुभयो। सो विभागमा वार्षिक 6 लाख रुपैयाँ बजेट रहेको जानकारी दिँदै उहाँले भन्नुभयो, देखाउनलाई मात्र मातृभाषा विभाग छ, यो बजेटले त केही गर्न सकिँदैन। मुलुकको 123 भाषाको विकास र संरक्षणका लागि राज्यको चासो अनिवार्य रहेको भन्दै उहाँले राज्यको लगानी सँगसँगै मातृभाषी समुदायले पनि भाषा संरक्षणमा ध्यान दिनुपर्ने बताउनुभयो। मातृभाषी अभियन्ता तथा साहित्यकार अमृत योन्जनले मातृभाषाको उत्थान र संरक्षणमा राज्यको स्पष्ट नीति नै नबनेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, हामीले मातृभाषामा शिक्षा लिन खोज्छौं, तर कहाँ जाने, पढ्न विद्यालय नै छैन। उहाँले भाषा संरक्षणका लागि सरकारले आवश्यक बजेट छुट्याउनु पर्ने माग गर्नुभयो। कार्यक्रममा नवीन चित्रकार किराँत राईका डाक्टर तारामणि राई, लोकबहादुर थापा मगर र लक्की चौधरीले मातृभाषाको वर्तमान अवस्था, मातृभाषी समुदाय र राज्यले गर्नुपर्ने कामका विषयमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा प्रतिष्ठानका उपकुलपति डाक्टर विष्णु विभु घिमिरे, काव्य विभागका प्रमुख डाक्टर अमर गिरी, सदस्य सचिव डाक्टर जीवेन्द्रदीप गिरी सहित विभिन्न भाषा समुदायका मातृभाषी अगुवाहरूको सहभागिता रहेको थियो। त्यसैगरी अर्को समाचारमूलक सामग्री लिँदैछौँ। गोर्खापत्र दैनिकबाटै साभार गरेका हौं। यो सामग्री पनि साहित्यिक वनभोजमा रचना वाचन शीर्षकमा रहेको छ। नेपाल स्रष्टा समाजले 10औं स्थापना दिवसको अवसरमा विशेष साहित्यिक वनभोज आयोजना गरेको छ। कार्यक्रममा साहित्यिक पत्रकार संघका अध्यक्ष नगेन्द्र राज शर्मा, नेपाल स्रष्टा समाजका सल्लाहकारहरू चन्द्रप्रसाद भट्टराई र नरेन्द्र बहादुर श्रेष्ठको उपस्थिति रहेको थियो। त्यस्तै पवन आलोक, विद्यान आचार्य, चेतनाथ कणेल, हरि पुष्पा खनाल, डाक्टर गोविन्दमान सिंहद्वार कार्की, जानु धिताल, उषा भट्टराई लगायतका साहित्यकारहरूले आफ्ना रचना वाचन गरेर सुनाउनु भएको थियो। अर्को समाचारमूलक सामग्री लिँदैछौँ। गोर्खापत्र दैनिकबाटै साभार गरेका हौं। यो सामग्री पनि BIN प्रदर्शनी सुरु शीर्षकमा रहेको छ। नेपाल, बंगलादेश र भारतका 30 जना कलाकारको सहभागितामा नेपाल आर्ट काउन्सिल बबरमहलमा BIN international art camp and exhibition आइतबार सुरु भएको छ। BIN art event 2017 नेपालको शुभारम्भ नेपालका लागि बंगलादेशका राजदूत मसेबी मिन्टे सामले गर्नुभएको थियो। सो अवसरमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका उपकुलपति रागिनी उपाध्यायको समेत उपस्थिति रहेको थियो। नेपाल, भारत, बंगलादेशको गतिविधि, अनुभव आदान प्रदान तथा सार्क स्तरीय कला प्रवर्धनका लागि BIN Bangladesh India Nepal international art camp तथा एक्जिबिसन आयोजना गरिएको संयोजक रिता मानन्धरले जानकारी दिनुभयो। उहाँका अनुसार बंगलादेशबाट 13, नेपालबाट 16 र भारतबाट 1 जना कलाकारको सहभागिता रहेको छ। बंगलादेशी कलाकारले समसामयिक विषयवस्तुका साथै परम्परागत कलालाई क्यानभासमा उतार्नु भएको छ। त्यस्तै नेपाली कलाकारले पनि परम्परागत लोक र आधुनिक कलाको सम्मिश्रण प्रदर्शनी राखेका छन्। समाचारमूलक सामग्रीकै क्रममा अर्को सामग्री राख्दैछौँ। महँगा पर्यटक भित्र्याउने माध्यम शीर्षकमा कारोबार दैनिकको आजकै कारोबार दैनिकमा पृष्ठ नम्बर 4 मा यो खबर छापिएको छ। आङसिङ शेर्पा अध्यक्ष नेपाल पर्वतारोहण संघका अध्यक्षको भनाइ पनि हो यो। नेपाल घुम्न आउने पर्यटक मध्ये सबैभन्दा बढी खर्च गर्नेमा आरोहणमा आउने आरोही पर्ने गरेका छन्। जस बापत प्रत्येक वर्ष नेपाल सरकारले झण्डै 40 करोड़ रुपैयाँ राजस्व प्राप्त गर्दै आएको छ। नेपालमा आरोहणका लागि आउने पर्यटकहरू कम्तीमा 45 दिनदेखि 75 दिनसम्म बस्छन्। आरोहणमा आउने पर्यटकले नेपाल बसाइको क्रममा 35,000 डलरदेखि 60,000 डलरसम्म खर्च गर्ने गरेका छन्, जसमा आरोहण स्वीकृतिको लागि एकजनाले 11,000 डलर सरकारलाई बुझाउने गरेका छन्। अर्को समाचारमूलक सामग्री लिँदैछौ। वर्ष धान्छ 3 महिनाको कमाइले शीर्षकमा रहेको छ। हिमाल आरोहण धेरैको राम्रो आमदानीको स्रोत हुने गरेको छ। हिमाल आरोहणको शेर्पा गाइडदेखि कुक तथा पोर्टरसम्मले यस क्षेत्रबाट राम्रो कमाई गर्ने गरेका छन्। एक्सपिडिसनको करिब 3 महिनाको कमाईले वर्ष बिताउनु पर्ने समेत कतिपयको भनाइ छ। सफलतापूर्वक हिमाल आरोहण गराइदिए बापत शेर्पा सहयोगीले प्रति व्यक्ति 5 लाखदेखि 10 लाख रुपियाँसम्म कमाउँछन्। यस अवधिमा आधार शिविरमा किचनमा काम गर्ने कुकदेखि सहयोगीले पनि मोटो रकम हात पार्ने गरेका छन्। यी पर्यटकीय एवं सांस्कृतिक समाचारहरू यहाँहरूमा आज राख्दा राख्दै अबको पालोमा एउटा ठट्यौली, हँस्यौली र सिधै जाँदैछौँ हामी सुदूरपश्चिमी लोकभाका सुन्नको लागि। यतिखेर अछामतिर जान्छौँ। यो अछामी बड्डो लालबहादुर धामी र टीका पुनको स्वरमा रहेको यो सुमधुर लोकभाका हो भने यसमा शब्द सिर्जना गर्नुभएको छ राजेन्द्र शाह बीपीले। अबको पालोमा अछामी बड्डो।
चैतका फल झड्डो फागुन असिनो पड्डो, चैतका फल झड्डो।
चैतका फल झड्डो फागुन असिनो पड्डो, चैतका फल झड्डो।
यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
यो अछामी बड्डो आइगयो बड्डीका खोज, यो अछामी बड्डो।
खेतको नियाना धान काटेका निहालेका, खेतको नियाना।
खेत कुनिया नै धान काट्याका निहाल्याका, खेत कुनिया नै।
देश दुनिया नै यो जवान सम्हाली सक्ने, देश दुनिया नै।
देश दुनिया नै यो जोबन सम्हाली सक्ने, देश दुनिया नै।
देश दुनिया नै यो जवान सम्हाली सक्ने, देश दुनिया नै।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ
कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
सूचना, शिक्षा र मनोरञ्जनको त्रिवेणी परिवर्तनको सम्वाहक मेरो एफएमको प्रस्तुति कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको दोस्रो स्तम्भमा आइपुगिसकेका छौँ। आदरणीय मित्रहरू, कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा हामी संस्कृति, प्रकृति, त्यसै गरी गीत सङ्गीत क्षेत्रका विभिन्न सामग्रीहरू यहाँहरूमाझ राख्ने गर्दछौँ र सुमधुर सुमधुर गीत सङ्गीतहरू त हामीसँग छँदैछन्। आज हामीले दोस्रो स्तम्भमा छोटो कुराकानी राखेका छौँ। एकजना सर्जक स्रष्टा यानि कि नवसर्जक स्रष्टा मनबहादुर कुलुङ हुनुहुन्छ। कुलुङ भन्ने बित्तिकै सबैको ध्यान सुदूर पूर्वतिर जान्छ। सुदूर पूर्वको एउटा विकट जिल्ला हो सोलुखुम्बु। सोलुखुम्बुको पनि शेषकाममा जन्मिनुभएका मनबहादुर कुलुङ महाकुलुङ गाउँपालिका, हालको महाकुलुङ गाउँपालिकाका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको सङ्गीत यात्रा 2069-70 सालदेखि सुरु भएको हो भन्ने कुरा उहाँले अफेयरमा जानकारी गराउनु भएको छ। अहिलेसम्म मनबहादुर कुलुङले लोक आधुनिक गरेर 3वटा लोकगीत र त्यसै गरी 3-4वटा आधुनिक गीत गरेर लगभग लगभग 7-8वटा गीतहरूको हाराहारीमा उहाँले गीत गाउनु भएको छ। मनबहादुर कुलुङसँग हामी उहाँको परिस्थिति, उहाँले गीत गाउँदाखेरिका ती क्षणहरू र त्यसै गरी उहाँका गीत सङ्गीत केसँग बढी सम्बन्धित छन् र गीत सङ्गीत नै रोज्नुको कारण के हो र मनबहादुर कुलुङ जो सुदूर पूर्वको एउटा दुर्गम जिल्लामा जन्मिएर गीत सङ्गीतको क्षेत्रमा लाग्दाखेरिका दुःख सुख के कस्ता हुँदो रहेछन् र गीत सङ्गीतबाट के आनन्द अथवा के सुख पाइदो रहेछ र के गुमाइदो रहेछ, यी सबै विषयमा हामी समग्रमा छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा मनबहादुर कुलुङ सरलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै हजुर।
केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
अब अहिले चाहिँ अब यस्तै गीत सङ्गीत क्षेत्रमै म बिजी भइरहेको छु होइन, अब व्यस्त भइरहेको छु। अब अहिले 22-23 गतेतिर मेरो दुईवटा अब सुटिङ छ, त्यसको लागि सबै अब सामानको म्यानेज गर्नुपर्छ, त्यसमै बिजी भइरहेको छु अहिले चाहिँ। फेरि त्यसमै फेरि गीत पनि गाइरहेको छु, अब स्टुडियो जानुपर्छ आउनुपर्छ, त्यही हो मेरो अहिले चाहिँ।
कुलुङ, महाकुलुङ भूमिमा जन्म लिनुभयो।
हजुर हजुर,
महाकुलुङ भूमि भनेको सोलुखुम्बु जिल्लामा पर्छ होइन?
एकदमै।
बुबा आमा के गर्नुहुन्छ?
अब बुबा आमा भनेको अब गाउँको त्यही हो होइन, खेतीपाती गर्नुहुन्छ उहाँहरूले, बाबा आमा हुनुहुन्छ, अब गाई बाख्रा अब त्यही हो होइन गाउँतिरको।
खेती किसानीमा हुनुहुन्छ।
हजुर हजुर।
सरकारी सेवातिर त कोही हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यस्तोमा केही हुनुहुन्न, अब कोही पनि हुनुहुन्न।
दाइ
दाइहरू चाहिँ हुनुहुन्छ सरकारी।
दाइहरू हुनुहुन्छ।
हजुर।
यहाँ हेर्दाखेरि भर्खरको ठिटो युवै हुनुहुन्छ। गीत कतिवटा गाइसक्नुभयो अहिलेसम्म?
अब अहिले भनेको चाहिँ अब मैले अब कम्प्लिट हुने खालको चाहिँ अब के अरे 5-6 वटा छन् अब गीत भनेको चाहिँ। अब अहिले फेरि गाइरहेको छु, अब भइरहेछ होइन बिस्तार बिस्तार।
बिस्तारै बिस्तारै गीत सङ्गीतको यात्रामा हुनुहुन्छ। 2070 69-70 सालदेखि सुरु गरेको यो यात्रा, यो गीत सङ्गीतमा आउनुको लागि तपाईँलाई केले प्रेरित गर्यो?
हजुर।
किन तपाईँ गीत सङ्गीतमा आउनुभयो, अन्य क्षेत्रतिर किन जानुभयो?
होइन, आफ्नो अब यो भनेको चाहिँ इन्ट्रेस्ट हो होइन। म गाउँमा हुँदाखेरि नै मैले अब पछि चाहिँ गायक बन्छु, गीत गाउँछु भनेर मैले सपना लिएँ होइन। भनौँ न अब मान्छेको हरेक हुन्छ होइन, जन्मिँदैमा अब कसैको कति अब सङ्घर्ष गर्नुपर्छ। अब त्यसमै मैले चाहिँ अब गीत मात्र गाउँछु भनेर सोचेको थिएँ पहिले, अब त्यही भएर म चाहिँ यही क्षेत्रमा लागिरहेको छु अहिले पनि।
गीतको त गीत सङ्गीतमा लाग्नु यहाँको रुचि,
हजुर।
गीत सङ्गीत क्षेत्रमा केही पढ्नु भएको छ?
पढेको छु मैले अब योभन्दा अगाडि अब मैले म्युजिक क्लासै लिएँ यो बागबजारमा, अनि त्यसपछि अहिले चाहिँ म बिजी भइरहेको छु आफ्नै अब धुनमा होइन भनौँ न।
यस पढ्नु भएको छ अलिअलि सङ्गीत गीत सङ्गीतबारे केही न केही थोरै भए पनि पढ्नु भएको छ।
हजुर, पढेँ मैले। हजुर हजुर हजुर, पढेँ मैले। अहिले चाहिँ हार्मोनियम किनेँ आफैले, अब रियाज अब पहिले पढेकै आधारमा मैले सिकिरहेको छु आफैले।
अहिले आफै सिक्दै हुनुहुन्छ।
हजुर।
कतिको गाह्रो छ एउटा एल्बम निकाल्नुको लागि, एउटा गीत निकाल्नको लागि कतिको अप्ठ्यारो छ?
एकदम अब अप्ठ्यारो अब सिर्जना हुन्छ, किन भन्दाखेरि अब सोह्रो सोह्रोमा हो भने त अब अलिकति अब नलेज अब ज्ञान नभएको मान्छेलाई त अब धेरै यो अब भनौँ होइन, यही क्षेत्रको मान्छेले अब राजनीति एउटा हुन्छ यो म्युजिक क्षेत्रमा पनि, यसमा पनि अब धेरै राजनीति हुन्छ। किन भन्दाखेरि अब अर्कोले मैले यतिमा हो भने चाहिँ अब एरेन्ज गरिदिन्थेँ, मैले अब चाहिँ भोकल सबै अब शुद्ध गरेर मैले कम्प्लिट गरिदिन्थेँ, अब यति लगानी लाग्थेन भन्छन् होइन। अर्कोमा जाँदाखेरि फेरि उसैले पनि त्यस्तै गरिदिन्छ, फेरि अर्कोमा जाँदाखेरि फेरि उसैले चाहिँ मैले अलि कममा गरिदिन्थेँ भन्ने खालको कुरा हुन्छ, गाह्रो हुन्छ यसमा।
कममा यानि कि सस्तो खोज्दा खोज्दै मान्छे तनावै तनावमा रुमलेर हिँड्नुपर्ने एउटा स्थिति र अर्को स्थिति आर्थिक कहाँबाट जुटाउनुहुन्छ?
एकदम।
यहाँले यतिको एल्बमहरू गरिराख्नु भएको छ, यति गीत सङ्गीत निकाल्नुभयो, आर्थिक चाहिँ कसरी जुटाउनुहुन्छ तपाईँ?
मैले अब आर्थिक चाहिँ अब दाइहरू हुनुहुन्छ होइन मेन कुरो, अनि त्यसमा अब साथीभाइले अब सपोर्ट गर्नुहुन्छ, आफू पनि अब कहिलेकाहीँ यसो अब प्रोग्रामतिर हिँडिन्छ, त्यही हो।
विभिन्न क्षेत्रका मेला महोत्सवमा जानुहुन्छ।
हजुर गइन्छ।
अहिलेसम्म कतिको मेला महोत्सवमा कुन कुन ठाउँ जानुभएको छ याद छ?
म गएँ अब सिन्धुपाल्चोक गएँ, आफ्नै गाउँ गएँ, अब लुक्लातिर गएँ, अब धेरै गएँ म।
देश बाहिर, देश बाहिरतिर, देश बाहिर जानुभएको छैन, देशभित्रकै आफ्नै घर दैलोमा होइन, हाम्रै नेपाली आमा बुवाहरूको घर दैलोमा गएर यहाँले विशेष गरी यहाँ यो मेला महोत्सवमा जाँदाखेरि सबैभन्दा बढी गाउने गीत चाहिँ कुन हो यहाँको?
होइन, म बाहिर चाहिँ गएको छैन अहिलेसम्म देश। हजुर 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 आफ्नै। अब मेरो चाहिँ अब अहिले सबै अब साथीभाइहरूले अब मोबाइलमा अब सुने हुन्छ होइन, अब त्यसकै आधारमा चाहिँ अब यो गाउनु पऱ्यो भन्ने सबैले पहिले भनिसकेका हुन्छ। अब त्यसको अब त्यही भएर मैले चाहिँ माथिमा पऱ्यो कोङदेह हिमाल भन्ने चाहिँ अब धेरै गाएछु।
थोरै गाएर सुनाइदिनु।
माथिमा पर्यो कोङदे हिमाल, तलमा लुक्ला गाउँ, जहाँ गए नि सम्झना आउँछ तिमीसँग घुमेको ठाउँ, जहाँ गए नि सम्झना आउँछ तिमीसँग घुमेको ठाउँ। ए नि हजुर, ए नि हजुर, जहाँ गए नि सम्झना आउँछ आएको हजुर, जहाँ गए नि सम्झना आउँछ आएको हजुर।
कति आनन्द, कति एउटा गाउँले परिवेश, साँच्चीकै नेपाल एउटा गाउँ नै गाउँले भरिएको राष्ट्र हो होइन।
हजुर
अब जहाँ हाम्रो आफ्नै संस्कृतिहरू, आफ्नै घर घरका होइन, घर समाजका कुराहरू आउँछन्, आफ्नो ठाउँ विशेषका कुराहरू आउँछन्, धेरै आनन्द आउँछ।
हजुर हजुर हजुर।
यहाँलाई एउटा प्रश्न म के राखौँ भने, यहाँ बच्चा बाल्यकालमा कस्ता गीत सङ्गीत बढी सुन्नुहुन्थ्यो?
म चाहिँ पहिला चाहिँ पूर्वेली निकै सुन्थेँ मैले चाहिँ, अनि त्यसपछि आएर चाहिँ अब पछि पछि चाहिँ आधुनिक निकै सुन्थेँ मैले। अब शम्भु राईको पहिला चाहिँ अब हाँस खेल गर्दै लाएकोमा भन्ने मैले धेरैचोटि मैले सुनेको थिएँ।
शम्भु राईको हाँसखेल गर्दै लागेको माया धेरै सुन्नुभयो।
हजुर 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 हजुर।
सानो छँदाको त्यो गीत तपाईँको सबैभन्दा टर्निङ पोइन्ट नै हो।
त्यो देउसे भैलो, हजुर देउसे भैलोमा
यहाँलाई गायक बनाउनुको लागि त्यो गीतले भूमिका खेल्यो।
एकदम हजुर। अनि त्यसपछि हजुर त्यसपछि आएर चाहिँ अब मैले राजेश पायलको पछि आएर चाहिँ यो दर्शन नमस्ते खालको चाहिँ फेरि धेरै गाएँ क्या धेरैचोटि।
पक्कै पनि।
यता कुलो काट्दाखेरि उताको मन दुख्यो अरे भन्ने खालको धेरै गाएँ उहाँको। अनि त्यसपछि चाहिँ आफू पनि यस्तै यस्तै चाहिँ हुन पाएँ, गाउन पाएँ चाहिँ हुन्थ्यो जे होस् होइन, त्यस्तो अब सोचेको थिएँ मैले चाहिँ।
साँच्चीकै पूर्वेली भाकाहरू साँच्चीकै आधुनिक गीतसँग पनि अलिअलि मिल्छन्। आधुनिक नेपाली गीत भन्छौँ जुन, तर ती गीत पनि आधुनिकै पुरै मोडर्न नै भएका त होइनन्, तर ती गीतहरू पनि हाम्रो गाउँतिर गाइन्छन्, किनभने पूर्वेली भाकाहरू ती गीतसँग अलिकता मिल्छन् होइन।
हजुर हजुर। एकदमै हो त्यो त। अब किन भन्दाखेरि पूर्वेलीको भाका चाहिँ प्रायः अब आधुनिकमै जान्छ कि होइन, अब हरेक शब्दहरू पनि आधुनिकमै जान्छ।
अलि ढिला हुने, यानि कि अलिकता भन्दाखेरि छोटो छोटो उसमा टुक्काहरू हुने, त्यस कारणले पनि होला है।
हजुर हजुर हजुर।
अनि यहाँको बाल्यकालमा पढ्दाखेरिका ती क्षणहरू, बाल्यकालमा गाउँघरतिर गोठालो जाँदाका ती क्षणहरू कसरी सम्झिनुहुन्छ अहिले?
मैले चाहिँ अब पहिलाको त्यो सम्झिँदाखेरि त अब कस्तो कस्तो लाग्छ, जे होस् पहिला अब जस्तो नराम्रो अवस्था आए पनि होइन, पछि सम्झिँदाखेरि चाहिँ कस्तो रमाइलो लाग्ने, आनन्द आउने क्या होइन। अब पहिला अब दाइहरू चाहिँ अब हाम्रो गाउँदेखि अलि अब 2-4 दिनको बाटोमा अब गएर पढ्नु भएको थियो होइन। उहाँहरूले चाहिँ अब सहर एरियामै पढ्नु भएको, मैले चाहिँ गाउँमै पढेको। अनि उहाँहरूले अब अरू साथीभाइको तुलनामा मैले अब त्यति दुःख गरिनँ होइन। अब किन भन्दाखेरि दाइहरू दुईजना हुनुहुन्थ्यो, उहाँहरूले अब सबै अब समस्या हेरिहाल्नुहुन्थ्यो। अब हामी त आनन्द होइन अरू, त्यही भएर पहिलाको सम्झिँदाखेरि चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ।
रमाइलो लाग्छ।
हजुर
त्यतिखेर यहाँ गोठालो जानुभयो, प्रशस्तै मात्रामा घाँस दाउरा पनि गर्नुभयो होला।
एकदम हजुर मैले गरेँ।
कस्ता गीत गाउनुहुन्थ्यो? यानि कि गीत त भनिहाल्नुभयो, तैपनि कस्तो थियो त्यहाँ माहौल? गोठालो जाँदा साथीभाइहरूसँग गाउँदाखेरि सामूहिक रूपमा कस्तो थियो? एकछिन हाम्रो कला हाम्रो संस्कृति सुनिरहनुभएका सम्पूर्ण मित्रहरूलाई कसरी सम्झाउनुहुन्छ त्यो पुरानो क्षण?
मैले चाहिँ दाउरा घाँसमा अब जाँदाखेरि साथीभाइसँग होइन, अब डोको नाम्लो बोकेर होइन, अनि मैले चाहिँ पुरै राजेश पायल राईको चाहिँ अहिलेसम्म याद छ होइन, यता कुलो काट्दाखेरि उताको मन दुख्यो अरे भन्ने चाहिँ अब म जता गए पनि मैले गुनगुनाउँथेँ कि। अनि के अरे अब साथीहरूले चाहिँ ल अब मजाले गाउँ न, भोकल चाहिँ राम्रो रहेछ भन्थ्यो कि।
ए, पक्कै सानैदेखि साथीहरूले तपाईँको स्वर चाहिँ मन पराउनु भएको थियो।
अनि हजुर साथीहरूले, अनि त्यो सँगसँगै अब मैले पनि धेरै गाएँ होइन, उहाँको चाहिँ गीत अति नै मनपर्ने कि। अनि त्यसो हुँदाहुँदै मैले चाहिँ यसरी अब काठमाडौँ आएर यसरी गाउन पाएँ होइन। त्यही मेन भयो। अब त्यो बाल्यकालको अवस्था भनेको चाहिँ अब त्यही हो, राजेश पायल राईको चाहिँ धेरैचोटि म गीत गाएँ होइन।
अब मनबहादुर कुलुङ भावी दिनमा अब कसरी अगाडि बढ्दैछ?
अब म यही क्षेत्रमा होइन अब धेरै साथीभाइको साथ सहयोग पाइरहेको छु, अझ पनि अब गर्नुपर्छ, हामी पनि छौँ, अब हामीले सहयोग गर्छौँ नसकेको खण्डमा साथीहरूले भन्दैछन् होइन। अनि त्यही भएर आफूभन्दा अब मभन्दा अब कति अब सिनियर अब कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि अब अगाडि बढ्नुपर्छ, हामी पनि साथ सहयोग गर्छौँ दिन्छौँ भन्दै हुनुहुन्छ। अब यही तरिकाले म चाहिँ उहाँहरूले साथ सहयोग दिनुभयो भने यही साङ्गीतिक क्षेत्रलाई नै यसरी नै अगाडि बढाइरहन्छु म चाहिँ।
साङ्गीतिक क्षेत्रमै तपाईँले बजारमा ल्याएको यानि कि तपाईँले गाएको एकल एल्बम माथि पर्यो कोदङ्गे है हिमाल, कोङ्दे है हिमाल, यो गीत एकछिन सुनाउन त।
कोङदी हजुर, आफ्नै आवाजमा।
मानव त अघि नसुनाएको अर्को गीत कुनै सुनाइदिनुहोस् न।
ए हस्, छेसकामा माथि अहिलेलाई चाहिँ।
शेषकाममाथि हो।
हजुर। छेसकाम माथि जुक्तुसको मुनि क्या राम्रो रानी बन, हाँस खेल गर्दै मायालुसँग बसिरहँ भन्छ मन। बिहानी पख मिरमिरेमा दिरिक्ती घमाइलो, जन्मेको ठाउँ हुर्केको गाउँ त्यसै नै रमाइलो। जन्मेको ठाउँ हुर्केको गाउँ त्यसै नै रमाइलो। छेसकाम माथि जुक्तुसको मुनि क्या राम्रो रानी बन, हाँस खेल गर्दै मायालुसँग बसिरहँ भन्छ मन। बिहानी पख मिरमिरेमा बिरिक्ती घमाइलो, जन्मेको ठाउँ हुर्केको गाउँ त्यसै नै रमाइलो। जन्मेको ठाउँ हुर्केको गाउँ त्यसै नै रमाइलो। गाई बस्तु हेर्दै दाउरा घाँस गर्दै वनपाखा डुलेको, ऐसेलु दाना काफल र कटुस छैन नि भुलेको। गाई बस्तु हेर्दै दाउरा घाँस गर्दै वनपाखा डुलेको,
तपाईँ अहिले सुन्दै हुनुहुन्छ
कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
सूचना, शिक्षा र मनोरञ्जनको त्रिवेणी परिवर्तनको सम्वाहक मेरो एफएमको प्रस्तुति कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको दोस्रो स्तम्भमा आइपुगिसकेका छौँ। आदरणीय मित्रहरू, कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा हामी संस्कृति, प्रकृति, त्यसै गरी गीत सङ्गीत क्षेत्रका विभिन्न सामग्रीहरू यहाँहरूमाझ राख्ने गर्दछौँ र सुमधुर सुमधुर गीत सङ्गीतहरू त हामीसँग छँदैछन्। एकजना सर्जक स्रष्टा यानि कि नवसर्जक स्रष्टा, अनि आज हामीसँग मनबहादुर कुलुङ हुनुहुन्छ। सुदूर पूर्वमा जन्मिएका मनबहादुर कुलुङ, सोलुखुम्बु जिल्ला, जहाँ अहिले पनि बाटोघाटो के हो, सडक मार्ग के हो र जहाँ भनिन्छ नि आधुनिक तरिकाका विभिन्न तौर तरिकाहरू के हुन् भन्ने कुरा काठमाडौँ आएपछि मात्र देख्छन् जहाँका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले, युवा युवतीहरूले भनौँ, सो क्षेत्रमा जन्मिँदाखेरि वास्तवमा सम्झिँदा नै शरीरमा जिरिङ्ग हुन्छ जिउ। किनभने जहाँ हिँड्दाखेरि माथि भिरबाट हेर्दा तलसम्म जब नजर पुग्छ, कुनै भारी घाँसको भारी यानि कि चामलको पसलबाट केही बजारबाट किनेर ल्याएका ती पोकाहरू बोकेर हिँड्दाखेरि, भारी भरियाहरू हिँड्दाखेरिका ती क्षणहरू, ती डरलाग्दा भिर पाखाहरू जुन एउटा सो क्षेत्रका गहना हुन्। सगरमाथाको जिल्ला, सगरमाथाको पानी पिएर जन्मिएका हुर्किएका उनै मनबहादुरसँग आज हामी कुराकानी गर्दैछौँ। मनबहादुरजीलाई फेरि स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँका दुईटा लोकगीत त हामीले यहाँकै आवाजमा सुनिसकेका छौँ।
हजुर,
यहाँले आधुनिक गीत पनि गाउनु भएको छ।
गाएँ आधुनिक पनि।
भनिन्छ नि पछिल्लो समय लोकगीत सङ्गीतमा एकदम विकृति भित्रिएको छ नि, हो र?
हजुर, एकदमै हो। अब किन भन्दाखेरि अब हरेक मान्छेको अहिले अब जुन अब भिडियो अब अडियो चल्ने तरिकाले मात्र मान्छेले अब निकाल्छन् होइन, अब भनौँ न कलाकारहरूले होइन। अब त्यसमा भनेको चाहिँ अब मेनमा भनेको चाहिँ शब्दकार भयो होइन, अनि त्यसमै अब सङ्गीतकारको पनि भूमिका रहन्छ, अब गाउने गायक गायिकाको पनि भूमिका रहन्छ। किन भन्दाखेरि अब यो यस्तो खालको गाउनै मिल्दैन, अब यसले चाहिँ अब विभिन्न अब समाजमा अब विकृति अब फैलाउँछ, अब असर गर्छ। अब दिदीबहिनी अब दाजुभाइ बस्दाखेरि सुन्नु नमिल्ने, भिडियो हेर्न नमिल्ने खालको अब थुप्रै अब गानाहरू आइरहेछन्, भिडियो आइरहेछन् होइन। अब यसलाई चाहिँ अब दुई सबै अब यसमा चाहिँ सचेत हुनुपर्छ होइन, गायक गायिका पनि अब सबै सङ्गीतकार शब्दकार पनि मेरो विचारमा चाहिँ।
शब्द सङ्गीत गर्ने हरेक मान्छेले सचेत हुनु पर्यो।
हजुर
यसको लागि यो विकृति आएको त हो, तर यो विकृति नियन्त्रण गर्नको लागि सरकारी निकाय र अन्य सङ्घ संस्थाबाट केही हुनुपर्छ कि पर्दैन?
हजुर,
तपाईँको विचार के गर्नु पर्ला?
एकदमै हुनुपर्छ। अब धेरै अब छाडापन खालको अब शब्दहरू होइन, भिडियो अब त्यस्तो अब सार्वजनिक हुँदाखेरि अब त्यसले गर्दाखेरि अब अहिले भनेको अब सहरिया क्षेत्रमा भनेको त्यस्तै चल्ने हो होइन, अब गाउँतिर पो त्यति नचल्ला होइन, सहरिया क्षेत्रमा भनेको त्यस्तै चल्ने हो। त्यसले गर्दाखेरि चाहिँ धेरै अब त्यसरी हुँदै जाँदाखेरि चाहिँ अब पछि पछि अब भावी दिनमा भनेको चाहिँ अलि नराम्रो हुन्छ मेरो विचारमा। त्यसले गर्दाखेरि
पक्कै पनि समाज संस्कृति बिग्रिँदै गयो भने, यो यसरी बिग्रियो भने चाहिँ असर गर्ला।
हजुर यसले असर गर्छ। अब सरकारले चाहिँ ध्यान दिनुपर्छ यसलाई चाहिँ मेन अब मुख्य होइन।
यहाँको एउटा अर्को गीत सुनौ न, यहाँकै स्वरमा रहेको।
हरेक दिन अप्सरा पराजुलीले अब शब्द चाहिँ लेख्नुभएको हो। हरेक दिन पश्चिम पारी गाउँमा ढल्दैछ जीवन, हो हरेक दिन पश्चिम पारी गाउँमा ढल्दैछ जीवन। कोही बन्छ निर्दय कसैको टुक्रिन्छ मन, हो कोही बन्छ निर्दय कसैको टुक्रिन्छ मन। हरेक दिन पश्चिम पारी गाउँमा ढल्दैछ जीवन।
धेरै धेरै धन्यवाद मनबहादुरजी। मैले सोध्न छुटाएका यहाँले भन्नै पर्ने केही कुराहरू छन् भने राखिदिन सक्नुहुन्छ।
हजुर, एकदमै। म चाहिँ यो अब यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि होइन, मलाई अहिलेसम्म साथ अब दिने अब मेरो आफ्नै भाइ होइन सन्दीप कुलुङ अब हुनुहुन्छ होइन। अब मेरो अङ्कलकै छोरा हो उहाँ चाहिँ। अनि त्यसमा अहिले चाहिँ सुरेन्द्र कुलुङ उहाँ हुनुहुन्छ, उहाँले पनि विभिन्न क्षेत्रमा अब जाने आउने अब सबै साथ सहयोग गर्दै हुनुहुन्छ। र यो अब त्यसमै त्यो सँगसँगै फेरि मेरो बाबा आमा होइन, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र तपाईँले पनि यो तपाईँको मिडियासम्म ल्याएर आफ्नो एक दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँलाई पनि, तपाईँको एफएम, मेरो एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि आगामी दिनमा मनबहादुर कुलुङसँग हामी फेरि अन्तरङ्ग कुराकानी गर्ने नै छौँ। मनबहादुर कुलुङका यी जोसिला जागरिला पाइलाहरूलाई अगाडि बढेको हामी देख्न पाऊँ, सुन्न पाऊँ र हेर्न पाऊँ। महाकुलुङ कुलुङ क्षेत्रको लागि मनबहादुर कुलुङ एउटा कहलिएको एउटा युवा समाजसेवी, यानि कि त्यो क्षेत्रको सहयोगी युवा, गाउँ क्षेत्र समाजको लागि एउटा नाम चल्दो युवाको रूपमा सुन्न पाऊँ र हेर्न पाऊँ भन्ने हाम्रो कला हाम्रो संस्कृति र मेरो एफएमको यो धोको छ। मनबहादुरजी, आफ्नो अमूल्य समयका बावजुद यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँले पनि यहाँ तपाईँको स्टुडियो एफएम स्टेसनसम्म बोलाएर मलाई आफ्नो एक दुई शब्द मौका राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको एफएम परिवारलाई पनि धेरै धेरै धन्यवाद।
जाँदा जाँदै छेसकाममाथि भन्ने गीत फेरि यहाँको मुखबाट गुन्जिएको हामी सुन्न चाहन्छौँ।
ए छेसकाम माथि जुक्तुसको मुनि क्या राम्रो रानी बन, हाँस खेल गर्दै मायालुसँग बसेरहु भन्छ मन। बिहानी पख मिरमिरेमा दिरिक्ती घमाइलो, जन्मेको ठाउँ हुर्केको गाउँ त्यसै नै रमाइलो। जन्मेको ठाउँ हुर्केको गाउँ त्यसै नै रमाइलो। माथिमा पर्यो कोङ्दे हिमाल, तलमा लुक्ला गाउँ। हो माथिमा पर्यो कोङ्दे हिमाल, तलमा लुक्ला गाउँ। जहाँ गए नि सम्झना आउँछ तिमीसँग घुमेको ठाउँ। जहाँ गए नि सम्झना आउँछ तिमीसँग घुमेको ठाउँ। ए नि हजुर, ए नि हजुर, जहाँ गए नि सम्झना आउँछ आएको हजुर। जहाँ गए नि सम्झना आउँछ आएको हजुर। ऐसेलु दाना सालैको पातमा टिपेर खाएको, देउरालीलाई राखेर साक्षी पिरती लाएको। हो ऐसेलु दाना सालैको पातमा टिपेर खाएको, देउरालीलाई राखेर साक्षी पिरती लाएको। सेलोमा तिमी नाचेर हेर्थ्यौ मुसुकै हाँसेर, राखेको छु है त्यो तिम्रो माया मुटुमा साँचेर। राखेको छु है त्यो तिम्रो माया मुटुमा साँचेर। ए नि हजुर, ए नि हजुर, जहाँ गए नि सम्झना आउँछ आएको हजुर। जहाँ गए
तपाई अहिले सुन्दै हुनुहुन्छ
कार्यक्रम
हाम्रो कला हाम्रो संस्कृति।
कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिमा 2 बजेदेखि सुरु भएको यो यात्रा हामी अन्तिम अन्तिम स्तम्भमा आइपुगिसकेका छौँ। अब धेरै बेर छैनौँ हामी तपाईँहरूसँग यात्रा, तैपनि के कस्तो रह्यो यात्रा जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह एवं प्रतिक्रिया लेखेर पठाउन नभुल्नुहोला, जसको लागि ठेगाना जाँदा जाँदै अन्तिममा भन्ने नै छौँ। कार्यक्रममा हाम्रो कला हाम्रो संस्कृतिको चौथो स्तम्भमा अबको पालोमा राख्दैछौँ पर्यटकको रोजाई संरक्षित क्षेत्र शीर्षकमा गोरखापत्र दैनिकमा जेठ 7 गते आइतबारका दिन छापिएको लक्ष्मीप्रसाद पाध्याको यो सामग्री। भूकम्पले भत्किएका धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण निर्धारित समयमा हुन नसकेपछि नेपाल भित्रिने विदेशी पर्यटक संरक्षित क्षेत्रतर्फ बढी आकर्षित हुन थालेका छन्। हुन त विगतको तथ्याङ्क हेर्दा नेपाल घुम्न आउने पर्यटक मध्ये 60% भन्दा बढी पर्यटक संरक्षित क्षेत्रमा घुम्ने गरेका थिए, तर पछिल्लो अवस्थामा यो संख्या वृद्धि भएर झण्डै 80% पुगेको सम्बद्ध सरकारी अधिकारीले दावी गरेका छन्। विगतका वर्षमा संरक्षित क्षेत्रबाट उठ्ने राजस्वको दर वार्षिक रूपमा कम्तीमा 50 करोड रुपियाँ हुन्थ्यो भने यो वर्ष अझै वृद्धि हुने अनुमान गरिएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक मनबहादुर खड्काका अनुसार गत 2 वर्ष अघिको महाभूकम्पपछि नेपाल भित्रिने पर्यटकहरूका लागि रोजाइको क्षेत्र राष्ट्रिय निकुञ्ज तथा अन्य संरक्षित क्षेत्र भएकाले राजस्व उठ्ने दर पनि वृद्धि भइरहेको छ। नेपाल भित्रिने विदेशी पर्यटक मध्ये सबैभन्दा बढीले चितवन राष्ट्रिय निकुञ्ज घुम्ने गरेका छन्। संरक्षित क्षेत्रभित्र पस्ने कुल पर्यटकहरूमध्ये झण्डै 70% चितवन पुगेका हुन्छन्। महानिर्देशक खड्काले भन्नुभयो, विदेशीले हेर्ने, अवलोकन गर्ने धार्मिक तथा सांस्कृतिक सम्पदाको निर्धारित समयमा पुनर्निर्माण हुन नसक्दा राष्ट्रिय निकुञ्जमा आउने पर्यटकको चापमा अझ वृद्धि भइरहेको छ। यसले गर्दा राजस्वमा पनि वृद्धि हुने सम्भावना बढेको छ। विभागका अनुसार गत आर्थिक वर्षमा राष्ट्रिय निकुञ्ज तथा अन्य संरक्षित क्षेत्रमा पर्यटकले घुम्दा तिरेको शुल्कबाट 53 करोड रुपियाँ संकलन भएको थियो। गत 5 वर्षको राजस्व संकलन दर हरेक वर्ष 10% दरले वृद्धि भइरहेको विभागका योजना अधिकृत अमीर महर्जनले बताउनुभयो। महर्जनका अनुसार चालु आर्थिक वर्षमा यो गत वर्षको भन्दा राष्ट्रिय निकुञ्ज तथा संरक्षित क्षेत्रबाट उठ्ने राजस्व रकम वृद्धि हुने अपेक्षा गरिएको छ। गत फागुन महिनासम्ममा बर्दिया राष्ट्रिय निकुञ्जमा झण्डै 13 करोड राजस्व संकलन भइसकेको निकुञ्ज प्रमुख रमेश कुमार थापाले बताउनुभयो भनेर गोरखापत्र दैनिकको लागि लक्ष्मीप्रसाद पाध्याले यो सामग्री लेख्नु भएको हो। आदरणीय मित्रहरू, हाम्रो कला हाम्रो संस्कृतिमा सँगसँगै यात्रा गर्दा गर्दै नचाहँदा नचाहँदै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ। छुट्टिने नै बेला भइसकेको छ हाम्रो। छुट्टिनु भन्दा पहिला यहाँसँग आफ्ना केही कुराहरू यहाँलाई फेरि आफ्ना सुझाव सल्लाह र यात्रा कस्तो रह्यो, यो कार्यक्रम कस्तो रह्यो, जस्तो रह्यो जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह लेख्नको लागि यहाँलाई अर्कोचोटि पनि भेट्नको लागि र सँगसँगै यात्राको लागि ठेगाना भन्न गइरहेका छौँ। कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको ठेगाना यस प्रकार रहेको छ। कार्यक्रम हाम्रो कला हाम्रो संस्कृति, मेरो एफएम, नक्साल, भगवती बहाल, काठमाडौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4412400 हो र त्यसै गरी कार्यक्रम हाम्रो कला हाम्रो संस्कृतिको इमेल ठेगाना skhsnepal@gmail.com। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा पनि यहाँले हामीसँग जोडिन सक्नुहुन्छ र हामीलाई खोजेर सुझाव सल्लाह एवं प्रतिक्रिया र सँगसँगै यात्राको लागि सहकार्य गर्न सक्नुहुन्छ, जसको लागि सामाजिक सञ्जाल फेसबुकमा हाम्रो कला हाम्रो संस्कृति र ट्विटरमा पनि हाम्रो कला हाम्रो संस्कृति भनेर यहाँले खोज्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ र हाम्रो कला हाम्रो संस्कृति मेरो एफएम भनेर त्यहाँ हाम्रो फोटो यानि कि लोगोहरू देखिनेछन्। सो क्षेत्रमा यहाँले हामीलाई सुझाव सल्लाह एवं प्रतिक्रिया दिन सक्नुहुन्छ। सुझाव सल्लाह एवं प्रतिक्रिया दिनकै लागि कार्यालय समयमा यो कार्यक्रम बजिरहेको समयमा यहाँले दिउँसो 2 बजेदेखि 3 बजेसम्मको यो समयमा हाम्रो स्टुडियोमा टेलिफोन सम्पर्क गरेर सिधै सुझाव सल्लाह एवं प्रतिक्रिया दिन पनि सक्नुहुन्छ, जसको लागि टेलिफोन नम्बर मैले भनि नै सकेको छु, 4412400 रहेको छ। र छुट्टिन मन नहुँदा नहुँदै पनि छुट्टिनु पर्ने भइसकेको छ। यतिखेर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, यात्रा के कस्तो रह्यो जस्तो लाग्यो त्यसै सुझाव सल्लाह त दिनु नै हुनेछ भन्ने म पूर्ण विश्वासमा छु।
अब जाँदा जाँदै आजको लागि कार्यक्रम हाम्रोकला हाम्रो संस्कृतिको समय सकिने लाग्यो। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिक मित्र मोहन श्रेष्ठलाई भन्दै आज यो कार्यक्रममा बजेका गीत संगीतका सर्जक स्रष्टाप्रति पनि आभार व्यक्त गर्दै अर्को सोमबार भेट्ने बाचाका साथ म केशव भट्ट पनि बिदा भए र जाँदा जाँदै लमजुङे ठाडो भाका, रोइला भाका, सुनकेसरी माया विमलराज छेत्रीको स्वर शब्द र लयमा रहेको यो भाका यहाँहरूको माझ छोड्दै बिदा हुन्छु। हवस् त, नमस्कार।
हे पानी मिठो मुलको हजुर बिहे गर्नु कुलको दैव संजोग जुरेमा, दैव संजोग जुरेमा। हे मुलको बिहे गर्नु कुलको दैव संजोग जुरेमा। हे तिम्रो मेरो बिहे कान्छी हुन्छ अर्को सालमा, सानो तिमीले कुरेमा, सानो तिमीले कुरेमा। हे छाया सुनकेसरी माया, सानो तिमीले कुरेमा। मेरी माया फुल झैँ फुलेकी, मासी धान झुले झैँ झुलेकी। मेरी माया फुल झैँ फुलेकी, मासी धान झुले झैँ हो झुलेकी। मायाको बासना चल्यो बासनाको बासैमा दिन, मायाको बासना चल्यो बासनाको बासैमा दिन, बासनाको बासैमा दिन ढल्यो।